सोह्र श्राद्धमा लसुन प्याज खाने कि नखाने? कमेन्ट बक्समा हजुरहरूले जय श्री कृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला। धेरैले सोधेको प्रश्न हो यो, सोह्र श्राद्धमा लसुन प्याज खान हुन्छ कि हुँदैन भनेर। हेर्नुहोस्, पितृपक्ष छ, साँच्चीकै पितृको आशीर्वाद पाइन्छ। यो समयमा हामीले श्रद्धा भक्ति निष्ठापूर्वक पितृलाई दिनुपर्ने र गर्नुपर्ने कामहरू गऱ्यौँ भने अब सोह्र श्राद्धमा सकेसम्म हामीहरू शुद्ध हुने प्रयास गर्छौँ। हो, हुन त लसुन प्याजहरू पनि त्यही जमिनमा फलेका हुन्, तर तिनीहरू तामसिक भोजन हुन्, सात्विक भोजन होइन। त्यसै कारणले गर्दा हामीहरूले के गर्छौँ भने व्रत बस्दाखेरि होस् अथवा कुनै शुभ कार्य गर्दाखेरि होस् अथवा हुन्छ नि जहाँ चाहिँ एउटा कुनै हामीले निष्ठा व्रतहरू पालना गर्दाखेरि होस्, 6 महिना 1 वर्षको त्यस्तो गर्छौँ नि, हो त्यति बेला पनि हामीले के गर्नु हुँदैन, लसुन प्याजहरू खानु हुँदैन। भनेपछि यो बेलामा पनि यो जुन पितृपक्ष छ, पितृपक्षमा चाहिँ घर सफा राख्ने, शुद्ध पकाउने, सकेसम्म मांसादि कामहरू खानेकुराहरू त गर्दै नगर्ने अनि शुद्ध भोजन मात्रै गर्ने हो। त्यसै कारणले गर्दा हामीहरूले लसुन प्याजलाई चाहिँ खाँदैनौँ। यदि अन्य कुनै प्रश्न छ, कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। मैले श्राद्ध सम्बन्धी सम्पूर्ण भिडियो चाहिँ शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। राधे राधे।